फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने।
आजकल साथीहरु, हाम्रो जिन्दगी चलाउन जे जति चिजहरूको आवश्यकता हुन्छ नि, ती मध्येमा एक मोबाईल फोन पनि हो। मोबाईल फोन बिना हाम्रो लाइफ अगाडि बढाउन धेरै नै मुस्किल हुन्छ, त्यो कुरा त तपाईहरुलाई अवगत नै छ। त्यसकारण आवश्यकता अनुसार हामीले विभिन्न कम्पनीको अलग अलग ब्रान्डको मोबाईल फोन अफलाइन मार्केटमा अथवा अनलाइनबाट पनि पर्चेस गरिरहेको हुन्छ। नमस्कार, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरु, हाम्रो मोबाईल फोन र डिभाइस ओरिजिनल हो कि डुप्लिकेट हो भनेर पत्ता लगाउने दुई कमन तरिकाको बारेमा आजको भिडियोमा बताउन गइरहेको छु। यी दुई मध्येमा एक तरिकाको बारेमा मैले पहिला नै भिडियो बनाएर च्यानलमा अपलोड गरिसकेको थियो, तर त्यस भिडियोमा धेरै साथीहरू अलि क्लियर भएको थिएन अथवा धेरै साथीहरूले बुझ्नुभएको थिएन। त्यसकारण यो भिडियो सक्दो बुझाउने कोसिस गर्नेछु। आउनुहोस्, भिडियो सुरुवात गरौँ।
साथीहरू, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी अल गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्।
पहिलो नम्बरमा छ IMEI info. साथीहरू, हाम्रो मोबाइल फोनको IMEI नम्बरलाई IMEI इन्फोको वेबसाइटमा इन्टर गरेर एनालाइज गर्न सकिन्छ हाम्रो मोबाईल फोन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। त्यसको लागि साथीहरू, सिम्पली मोबाईल फोनको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू, स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, यहाँ तपाईहरुले एउटा अप्सन देख्न सक्नुहुनेछ, एबाउट फोन। यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईहरुले आफ्नो मोबाइलको IMEI number देख्न सक्नुहुनेछ। त्यस IMEI नम्बरलाई कपीमा नोट गर्नुहोस्। नोट गरिसकेपछि साथीहरू, कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू, गुगलमा सर्च गर्नुहोस् IMEI info. Search गरिसकेपछि साथीहरू, स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, यो फर्स्टको लिङ्क छ IMEI check free online IMEI number checker। यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ एउटा बक्स छ IMEI नम्बरको। यसमा तपाईहरुको मोबाइलको IMEI number enter गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू, यहाँ मुनि I am not a रोबोटमा टिक लगाएर चेकको बटनमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइलको सारा इन्फर्मेसन तपाईहरुलाई यहाँ सो गरिनेछ। जस्तै साथीहरू, device type, display, touch screen, weight, battery, internal memory, RAM, processor आदि। यो सबै इन्फर्मेसनलाई तपाईको मोबाइल फोनसँग म्याच गर्यो कि गरेन एनालाइज गर्नुहोस्। यदि म्याच गर्यो भने ओरिजिनल हो, म्याच गरेन भने डुप्लिकेट हो भनेर बुझ्न सकिन्छ। दोस्रो नम्बरमा छ डिभाइस सर्टिफाइड अनसर्टिफाइड। कम्पनीबाट रेडी भइसकेपछि मोबाइल फोनमा गुगल एप्लिकेसन इन्स्टल गरिन्छ। त्यति बेला गुगलले मोबाइलको डिभाइसलाई रिड गर्छ र पत्ता लगाउँछ डिभाइस सर्टिफाइड छ कि अनसर्टिफाइड छ भनेर। सर्टिफाइड छ भने राम्रो, अनसर्टिफाइड छ भने डुप्लिकेट भनेर हामीले एनालाइज गर्न सकिन्छ। यसलाई थाहा पाउनलाई साथीहरू, सिम्पली प्ले स्टोरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा थ्री लाइन देख्न सक्नुहुनेछ, त्यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरू, स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, यहाँ सेटिङको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ एबाउटको अप्सन देख्न सक्नुहुनेछ। एबाउटको अप्सनभित्र तपाईहरुले तीनवटा अप्सनहरू पनि देख्न सक्नुहुनेछ। यी तीनटा अप्सन मध्येमा लास्टको अप्सन छ प्ले प्रोटेक्ट सर्टिफिकेसन। त्यसको मुनि तपाईहरुले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ डिभाइस is certified. साथीहरू, यसको अर्थ यो मोबाइलको डिभाइस सर्टिफाइड छ, अर्थात् सुरक्षित छ। डुप्लिकेट मोबाइलहरूमा साथीहरू, डिभाइस is uncertified अथवा नो सर्टिफाइड लेखेको देख्न पाइन्छ। तपाईहरुको मोबाइलको डिभाइस सर्टिफाइड छैन अर्थात् अनसर्टिफाइड छ भने मोबाइलमा के के खतरा हुन सक्छ जान्नको लागि साथीहरू, simply device is certified uncertified लेखेको लिङ्कमा क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ लेखिएको छ "See your Play Protect certification status"। Simply scroll down गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु, यहाँ तपाईहरुले पढ्न सक्नुहुनेछ, यदि मोबाइलको डिभाइस सर्टिफाइड छैन भने के कस्तो असर हुन्छ अथवा खतरा हुन्छ भनेर। म यसलाई छोटकरीमा बुझाउने प्रयास गर्छु साथीहरु। पहिलो नम्बरमा छ "Device that aren't Play Protect certified may not be secure"। यसको अर्थ साथीहरु, मोबाइलको डिभाइस प्ले प्रोटेक्ट सर्टिफाइड छैन भने सुरक्षित हुँदैन भनिएको छ। दोस्रोमा छ "Device that aren't Play Protect certified may not get Android system updates or app updates"। यसको अर्थ साथीहरु, डिभाइस सर्टिफाइड छैन भने एन्ड्रोइड सिस्टम पनि अपडेट हुँदैन र एप्लिकेसन पनि अपडेट हुँदैन भनिएको छ। तेस्रो नम्बरमा छ "Google apps and device that aren't Play Protect certified aren't licensed and may not be real Google apps" भनिएको छ। यसको अर्थ साथीहरु, डिभाइस सर्टिफाइड छैन भने गुगल एपहरू र लाइसेन्सवाला एपहरू, रियल एपहरू चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्न भनेको छ। अर्को छ "Apps and feature on device that aren't Play Protect certified may not work correctly"। यसको अर्थ साथीहरु, डिभाइस सर्टिफाइड छैन भने एप्लिकेसन र फिचरहरूले राम्रोसँग काम गर्दैन भनिएको छ। लास्टमा छ "Data and device that aren't Play Protect certified may not backup securely"।
यसको अर्थ साथीहरु, मोबाइल फोनको डिभाइस सर्टिफाइड छैन भने डाटाहरू सुरक्षित साथ ब्याकअप हुँदैन भनिएको छ।
यो सबै पढिसकेपछि साथीहरु, कुनै मोबाइल फोनको डिभाइस गुगल सर्टिफाइड छैन भने त्यस मोबाइललाई हामीले राम्रो छैन अथवा डुप्लिकेट हो भनेर एनालाइज गर्न सकिन्छ।
आजलाई यति नै साथीहरु। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै किसिमको भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्।